नेपाल घर कहाँ हो नि?
बुटोल।
बुटोल। जन्मिनु चाहिँ जापानमै जन्मिनु भएको हो कि नेपालमा?
नेपाल।
आफै आउन मन लाग्यो कि मम्मी बाबाले लिएर आउनु भएको?
आफै आउनु मन लाग्यो।
जापानमा चाहिँ के कुरा त्यस्तो मन पर्यो कि नेपाल छोडेर जापान आउन मन लाग्यो?
जापान मन पर्यो।
जापान चाहिँ कति बस्न विचार छ?
धेरै।
जापानिज बोल्न कतिको आउँछ?
यति।
के के आउँछ नि भन्नु त खोइ।
अरिगातो गोजाइमासु। कोन्निचिवा। आसिमिसिमासु।
आफ्नो बारेमा केही भन्न आउँछ?
僕の名前はथापा प्रशान्त देश, नेपाल देश।
अहिले कति वर्ष भयो नि? इमा नानसाई देशका?
नाना।
भविष्यमा चाहिँ के बन्ने सपना छ?
पाइलट।
पाइलट। मम्मी बाबाले चाहिँ पाइलट होइन इन्जिनियर बन्नुपर्छ तिमी भन्नुभयो भने के गर्छौ?
पाइलट बन्छु।
दाइले नेपालबाट चाहिँ भाइलाई के सोचेर लिएर आउनुभयो?
होइन, यस्तो हो, अब हामी यहीँ अब बुढाबुढी यहीँ भइसकेपछि होइन, बच्चालाई उहाँ एक्लै किन छोड्ने होइन। अब हुन त उहाँ पनि शुभेच्छा थियो, राम्रो स्कुलमा पढिरहेको थियो। अब यहाँ सँगै भएपछि अर्कै फिल हुन्छ नि त। त्यही भएर बच्चालाई सकेसम्म आफ्नो साथमा राखौँ, साथमा हुर्काउँ, सँगै बसौँ भन्ने चाहना हो।
दाइ जापान आएको कति भयो?
म आएको 14 वर्ष भयो।
तपाईँ 14 वर्ष अगाडि जापान आउँदा र अहिलेको जापानमा चाहिँ केही फरक छ?
धेरै फरक छ नि।
के कुरामा फरक छ?
अब पहिला आउँदाखेरि पहिलाको अब हिसाबमा होइन, अब मान्छेको मान सम्मान यताउति होइन, धेरै कुराहरू थियो। अहिलेको टाइममा त्यो छैन।
हजुर चाहिँ अब चाहिँ जापानमै पुरै जीवन बिताउने विचार छ कि नेपालमै गएर अब चाहिँ बस्छु भन्ने विचार छ?
नै नै, म त अब बाबु भएर हो होइन, नै त म नेपालमै गएर केही गरौँ भन्ने अब चाहिँ मेरो सोच भइरह।
अब चाहिँ हाम्रो देश बालेन सरकार आएपछि परिवर्तन हुन्छ, विकास हुन्छ भन्छन्, तपाईँ चाहिँ कतिको सहमत हुनुहुन्छ?
मलाई नि त्यस्तै आशा चाहिँ छ, केही हुन्छ कि जस्तो आशा छ होइन। भयो भने राम्रो हो, अब हामी सबैको लागि राम्रो हो नि त, त्यो भइदिए हुन्थ्यो भन्ने आशा चाहिँ छ।
भाइले चाहिँ अब पाइलट बन्छु भन्छन्, हजुरले चाहिँ भाइलाई पाइलट नै बनाउँछु होइन म अरू बनाउन्न भन्ने सोच छ?
नै, बच्चाको जो छ नि, जो चिजले उसले सोचेर जसले अगाडि बढिरहेको हुन्छ उसमा चाहिँ इन्टरफेयर गर्न हुँदैन।
उसले पढ्न मन लागेको कुरा त्यो बच्चाले पढ्न पाउँदैन। जस्तो कि अब कोही हुन्छ नि नेपालमा नि मिडल क्लास फ्यामिलीले जस्तो इन्जिनियरिङ पढ्न सक्दैन, डक्टरी पढ्न सक्दैन, तर उनले त्यो पढ्न नसकेको कारणले गर्दाखेरि चाहिँ अब ट्यालेन्टेड भयो भने त स्कलरसिपमा नाम निकाल्ला हजुर होइन। जस्तै एभरेज स्टुडेन्टले पनि डक्टर पढ्न त पाउनु पऱ्यो नि, तर उनीहरू चाहिँ पैसाको कारणले गर्दाखेरि डक्टर पढ्न नपाएर म्यानेजमेन्ट पढेको, एजुकेसन पढेको पनि धेरै देखिन्छ।
पाउनु।
हजुरले चाहिँ भाइलाई चाहिँ जुन लेभलसम्म पढाउन ऊ पढ्न खोज्छ त्यो लेभलसम्म चाहिँ म पढाउँछु जसरी भए नि भन्ने सोच छ?
हो, त्यो चाहिँ बच्चाले अब म चाहिँ यो बन्छु भने पर अब आफूले सकुन्सम्म चाहिँ गर्ने।
नेपालीहरू जापान आफ्नो भविष्य खोज्दै आउनु राम्रो हो कि नराम्रो हो जस्तो लाग्छ?
त्यसमा यस्तो हो, एउटा कुराबाट त हुँदैन कि अब कुन कुन उसमा आउने होइन, अब स्टुडेन्टमा आउने हो कि कुक भिजामा आउने हो कि अब कुन भिजामा आउने हो। मैले कुकमा आउने भाइ बहिनीहरूलाई त मैले यो भन्न चाहन्छु कि सकेसम्म नआऊ।
किन नि?
किनभने किन आउँछ भने राम्रोसँग काम सिक होइन, 2-4 वर्ष जाऊ, इन्डियामा जाऊ या नेपालमा गएर कहीँ गएर राम्रोसँग काम सिक, काम सिकेपछि आऊ।
तपाईँले यस्तो थाहा पाउनुभएछ? भाइ कुन कतै काम गरेका छौ भनेर सोध्छन्, काम गरे छैन भनेपछि ए भाइ एक्सपिरियन्स बिना त हामी राख्दैनौँ भन्ने पनि धेरै छन्। अनि अर्को कुरा चाहिँ काम गर्यो महिनाभरिमा 7-8 हजार 10,000 तलब दिन्छन्, अनि आफू एक जोर कपडा किन्न गयो भने 5,000 सकिन्छ, अनि त्यो आफूले खाने कि बचाउने भन्ने हुन्छ। अनि नेपालमा त्यस्तो छ कमाइ, अनि त्यस कारणले गर्दाखेरि नि नेपालीहरू विदेशिएका जस्तो मलाई लाग्छ।
होइन, नेपालमा यस्तो हो, एकजोड कपडा किन्न पाइनँ त्यो सोच गर्ने होइन नि त। अब काम सिक्न होटलमा फिल्डमा घुस्नु छ, कुनै पनि डिपार्टमेन्ट जानुभएको छ होइन, काम सिक्न जानुभएको छ भने पहिला काम गर्नु न, 2 महिना 6 महिना 1 वर्ष 2 वर्ष काम गर्नुहोस्, आफ्नो अलिकति सकलाई मार्नुहोस् न, अलिकति मैले यो लाउँ ऊ लाउँ त्यो आफ्नो मनलाई अलिकति थामेर तपाईँ 1 वर्ष 1.5 वर्षपछि तपाईँ काम सिप भएपछि तपाईँलाई त्यही मान्छेले बोलाउँछ त 30,000 तलबमा, 40,000 तलब कसैले दिन्छ त?
जापानबाट चाहिँ नेपाल जानुभयो भने चाहिँ जेब्रा क्रसमै बाटो काट्ने, ट्राफिक लाइटै फलो गर्ने, त्यो ब्याङ्कमा गए लाइनमै बस्ने, त्यस्तो गर्नुहुन्छ?
त्यो गर्नु पऱ्यो नि। अरूले जेसुकै गरोस् होइन, पर कुनै कुनै मान्छेले त बुझ्छ नि त होइन। अब एउटा सानो कुरा भन्छ, एउटा चायको पसलमा तपाईँ गएर उभिनु भएको छ, अब म तपाईँको अगाडि गएर मलाई चाय दिनु भन्नु मिलेन नि त।
नेपाल गएपछि चाहिँ अब म नेपालमै बस्छु, जापान जान्न भन्ने सोच आयो?
आउँछ नि, बरोबर त आउँछ नि त। अब यहाँ हाम्रो अरूको देशमा यहाँ आएर यत्रो मिहिनेत गरिन्छ, दुःख होइन, सङ्घर्ष त्यत्रो गरिन्छ, यहीँ सङ्घर्ष गर्ने, नेपालमा गएर त्यो बुटोलमा काठमाडौँमा गएर गर्ने नि त, यहाँ अन्त डबल त्रिपल कमाइन्छ नि। गर्ने गर्न दिन सक्नु पऱ्यो।
कसलाई दिन्न होला?
होइन, यस्तो हो नि त। अब एउटाले अब हेर्दाखेरि अब के हामीले अब तपाईँले केही व्यवसाय गर्नु छ भने हाम्रो नेपालीहरूमा के छ भने तपाईँले यहाँ एउटा व्यवसाय नै अर्कालाई त्यहाँ आएर खोलिदिने होइन, अर्काले त्यहाँ खोल्ने त्यो होइन। तपाईँले जो खोल्नुभएको छ त्यो अर्काले नखोल्नुहोस् होइन, अलिक पर खोलिदिनु, अलिक टाढा होस् न त। जो व्यवसाय गर्नु छ त्यसमा टक्कर लिने होइन ल।
यो भिडियोहरू हेरिरहेका नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त के नै भन्नु छ र होइन, अब विदेशमा होइन परदेशमा बस्नु रहर त कसैलाई पनि हुँदैन होइन। अब एउटा बाध्यता एउटा केही न केही हुन्छ नि त, त्यो कारणले गर्दाखेरि सबैले लाई मैले सबैलाई होइन एकदम राम्रो सम्मान होइन, अब सबैलाई सम्झिएको हो। अब त्यही, अब त के भन्नु छ र।